हेलो, नमस्ते सबैजना साथीहरूलाई। हामी चाहिँ आज के अरे एडिनबरो घुम्न जाँदैछ साथीहरूसँग। तपाईँहरूलाई कस्तो हुन्छ म देखाउँछु है। आज चाहिँ हामी यहाँ ट्रेन स्टेसन आइसक्यौँ घरदेखि। अघि भिडियो बनाउँछु भनेको हतार हतार भयो, त्यही भएर बनाउन पाएन क्या। साथीहरूले चाहिँ यहाँ कफी लिँदैछ, कफी खाने भनेर। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ एडिनबरो। अनि के के हुन्छ रमाइलो गर्छौँ आज हामी दिदीबहिनीहरू। यही होला है। कस्तो सुरुको खिच्नै पाएन बाउ। ल अब रेडी, केटीहरू चाहिँ रेडी छ है यहाँ जानुलाई। ल चेस गरौँ, कफी चेस गरौँ, अघि चेस गरौँ, ल चेस है ल। ल जाऊँ अब। हाम्रो त अब सिट नहुनेहरू जता बसे पनि हुन्छ होला के अरे है। बसौँ के अरे।
रिजर्भ गरेको छ। मेबी रिजर्भ, यो चाहिँ खाली छ।
किन रिजर्भ लेखेको छ र?
होइन, लुकर्स टु तिम्रो त छैन।
मेबी रिजर्भ लेटर रे। लेटर भनेछ, पछि होला। ल हामीहरू चाहिँ ट्रेनमा बसिसक्यो। अनि मजाले मिठो कफी ट्रिट चाहिँ यता साथीले दिएको है। ऊ त्यहाँ बस्दैछ, दुईजना दुईजना बस्दैछ। अब म चाहिँ अलि तल किन्न पर्ला। कस्तो मिठो भएको छ कफी खाँदै टक्क ट्रेनमा होइन, बाहिर सिनहरू हेर्दाखेरि कस्तो मजाको। सर हामी चाहिँ 1 घन्टामा चाहिँ एडिनबरो पुग्छौँ। अनि के अरे हामीले चाहिँ 3 स्टप लिएको के, लोकल लियो भने साह्रो झ्याउ हुन्छ र। अनि 3 स्टपवाला लिएर आएको, ठिक्क भएछ यहाँ हामीले चाहिँ मजा छ। अन्डरग्राउन्डमा कस्तो राम्रो देखेर ठ्याक्क उज्यालो आइहाल्यो कि यहाँनिर। हामी चाहिँ अब धेरै छैन, अब पुग्नै लागेछौँ यता एडिनबरोमा चाहिँ। अब एडिनबरोमा झरेर उ गर्छु है।
This LNER Azuma to London King's Cross.
अन्डरग्राउन्डमा गएको ठ्याक्कै निस्किहाल्यो यहाँनिर। कस्तो राम्रो देखाएको छ त्यो पारीको त्यो भ्यू चाहिँ। त्यो चाहिँ ब्रिज हो, मजाको देख्छ। यो चाहिँ स्कटल्यान्डको फेमस ब्रिज है साथीहरू। यो चाहिँ यस्तो राम्रो छ। परको चाहिँ गाडी हिँड्ने, यो हामी गएको चाहिँ ट्रेन हिँड्ने हो। कस्तो राम्रो छ यहाँ, कस्तो राम्रो छ। आँखाले हेर्दाखेरि कति रमाइलो देख्ने, तर त्यो भिडियोमा चाहिँ कस्तो कस्तो देख्छ। यहाँ साथी ढुक्कै बसेर रिङ्गाटा चाहिँ चलेको छैन होला नि, छैन। त्यो म चाहिँ उल्टो उल्टो गरेर बस्यो भने चाहिँ कस्तो रिङ्गाटा चल्छ कि मलाई चाहिँ। तर आज त ठिक्क सिट पाएँ कि है, लक्की भएछ हामी चाहिँ। अर्को साथी चाहिँ कता गयो गयो है, उता उता पछाडि बसेछ क्या, देखेन। के अरे एयरपोर्ट कस्तो राम्रो देखेछ हामी। यहाँको एयरपोर्ट पनि निकै ठुलो रहेछ है। कस्तो मजाले गएको ट्रेन चाहिँ। बिस्तारै गएको छ ट्रेन, ट्राफिक भएर होला। ल, हामी चाहिँ एडिनबरो आयो, अब चाहिँ निस्किनु पर्यो।
But apart from that, it's very easy to just drive
यता पछाडिबाटै जाऊँ है।
And that's it. And do this reverse parking thing. And so it's
केही त छोडे छैन नि, केही छुट्ला फेरि। हामी चाहिँ एडिनबरो झऱ्यो अब। हामीलाई निस्किन दिए हुन्थ्यो पहिला। मान्छे बिचरा आउनु पनि बिचरा। ल फाइनली हामी चाहिँ एडिनबरो झऱ्यौँ। हामी चाहिँ यता होला केटी, राइटतिर। राइटतिर अलि माथि छ कता। आयो आयो, बिन ब्याग बिन पो खोज्नु पर्ने छ यो कफी खाइसकेर फाल्न पऱ्यो नि। अब हामी चाहिँ यो ट्रेनबाट चाहिँ झऱ्यौँ। कस्तो अलि तलै रोकेको है यो त, आज निकै तल गएको जस्तै लाग्यो मलाई त। हो र, नर्मली त मलाई ए अलि माथि रोके जस्तो लाग्थ्यो कि मलाई चाहिँ पहिला हामी निस्किने बेला।
बिन पनि नभएको है यो फाल्ने के।
आउँछ भनेर देखाउँछ नि त। बाहिर जानु लाग्छ कि आउँछ कहाँ छ भने
यहीँदेखि भित्र छिर्छ जस्तो लाग्यो रोक है। ऊ यहीँभित्र हो, यहाँभित्र। यता पहिला टोइलेट जाउँ, टोइलेट खोज्नु पऱ्यो नि यहाँ। टोइलेट त यहाँ मिचिसक्यो। यहाँ कफी, एक गिलास कफी खाएको अनि फाल्न परेन टोइलेट। लजायो लजायो साथीहरू चाहिँ।
स्टेसनमा
तर म एडिट गरिदिन्छु, don't worry केटीहरू।
छाता चाहिन्छ।
अन्त तर पानी नपर्दै हुन्थ्यो कि माथि त्यो उतिर जाँदा है। यहीँ भित्रभित्र घुमेर जानुपर्छ होला।
मलाई त त्यही चाहिएको।
यता छ कि यता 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 छ केटी, म गएको छु कि पहिला। आऊ आऊ, अब चाहिँ स्टप गरिदिन्छु पहिला। हामी चाहिँ ट्रेन स्टेसनबाट निस्केर जाँदैछौँ है बजारतिर। अब के के हेर्ने हो? सपिङ सेन्टर त लास्टमा जानुपर्छ होला होइन? यता माथितिर घुम्न जाऊँ र।
पानी पऱ्यो भने चाहिँ अहिले पानी परेन
अँ। ल अन्त है, माथि जान त पाउँदैन के हो। ल आज हाम्रो दिन चाहिँ यस्तो गरेछ है साथीहरू, यहाँ छाता ओढेर जानुपर्ने भएछ। हामी चाहिँ यता पारि क्यासलतिर जाने भनेको अनि जाँदैछौँ। पानी परेर परेर आज वेदरले चाहिँ नक्कली कोतोलीहरूले चाहिँ हामी केटीहरूको टोलीलाई फोटो खिच्न मनपर्छ, फोटोहरू चाहिँ खिच्न दिन्न जस्तो लाग्यो मलाई पानी परेर। अनि दुईवटा साथीहरू अगाडि हिँड्दैछ, अगाडि हिँड्दैछ, म चाहिँ भिडियो यसो टक्क गराइहाल्नु पऱ्यो भनेर। चापी लगाएको रहेछ कस्तो मजाले स्ट्रिट चापी लगाएको रहेछ यहाँ। पानीले चाहिँ आज खतम बनायो हाम्रो केटीपाटीहरूलाई। आज पानीले गर्दा सबैजनाले छाता ओढेर है रमाइलो भाषा हो, कस्तो नेपालको भाइब पो आयो त। ए खिच्नु पर्ने होला, सबजनाले ओढेछ पानी। यो स्कटल्यान्डमा है। कस्तो मजाले बजाएको के, कस्तो रमाइलो भएको यहाँ। अँ। ए हामी चाहिँ यो उकालो माथि क्यासल जाने बाटोतिर जाऊँ भनेको, यहाँ केटीहरू हिँड्दैछ यता। यहाँ एडिनबरो क्यासलमा आएको म चाहिँ यहाँ क्यासलमा पहिला नै भित्र पसेको भएर अहिले चाहिँ साथीहरूसँग मात्रै आएर यसो बाहिरदेखि फोटोसोटो खिचेर चाहिँ फर्केर जान लागेको। अनि यहाँनिर यो चाहिँ एडिनबरोको एकदम फेमस क्यासल है, एडिनबरो भन्दा नि सबै ठाउँको होला एकदम फेमस क्यासल। अनि हामी चाहिँ पहिला नै भित्र गएको छ, त्यही भएर हामी तिनजना चाहिँ यहीँ बाहिर आएर यसो फोटोसोटो खिचेर जाँदैछु। यो चाहिँ परेडको लागि चाहिँ रेडी गर्दै रहेछ क्या, यतातिर चाहिँ यो सिटहरू बनाउँदै रहेछ। यो समरमा चाहिँ परेड हुन्छ होला यहाँ चाहिँ ठुलो, त्यसको लागि चाहिँ तयारी गर्दै रहेछ। साथीहरू हामी चाहिँ खानासाना खाएर रेस्टुरेन्टबाट निस्केर पनि साथीको यहाँ सामान पिक गरेर अनि आइसक्यौँ। हामी चाहिँ यतातिर यो के अरे एडिनबरोको पार्कमा यसो यहाँनिर आएको, कस्तो राम्रो देखेको। यहाँ त पछाडि त्यो ऊ होला कि माथि चाहिँ क्यासल रहेछ। अनि यो ऊ यहाँनिरको यो ठुलो घर चाहिँ म्युजियम जस्तो लाग्यो मलाई। अनि कस्तो राम्रो देखिएछ। अनि अब चाहिँ पानीले साथै दिएछ छैन, पानी परेर परेर आजको दिन चाहिँ हामीलाई त यति रुवा छ कि हामी त रोएर रोएर बाहिर निस्किया जस्तै फिल भएको छ साथीहरू। अनि त्यस्तो त होइन तर त्यस्तो फिल भएको। त्यही भएर हामी चाहिँ अब चाहिँ फर्किँदै हो, अब चाहिँ घर जानु पर्यो भनेर बिस्तारै बिस्तारै अब ओह्रालो लाग्दैछौँ। अब ट्रेन स्टेसन गएर अनि त्यसपछि ट्रेन स्टेसनबाट 1 आवरमा चाहिँ हामी पुग्छौँ। अघि मेरो बुढाश्रीले म्यासेज गरिसक्नुभयो, कतिखेर आउँछ है, मेरो विकेन्ड लाग्न सुरु भइसक्यो भनेर। मैले चाहिँ हामीलाई लिन आउनु है, मेरो चाहिँ खुट्टा दुखेछ, म राम्रोसँग वक गर्न सकेको छैन भनेको छु मेरो बुढालाई। अनि अब यहाँ बुढा लिन आउनुभयो भने चाहिँ त्यहाँ खासै टाढा त छैन ट्रेन स्टेसनदेखि, त्यही 10-15 मिनट होला हामी वक गरेर गयो भने। त्यही पनि त्यही त हो नि होइन, जति सुविधा भयो मान्छेलाई फेसिलिटी भयो उति युज गर्न मनपर्छ। सो बुढालाई चाहिँ लिन आउनु भनेको छु मैले, अहिले आउनुहुन्छ कि नै हेरौँ अब उतै गएर। सो आजको लागि घुमघाम पनि एकदम रमाइलो भयो अनि एडिनबरोको घुमाइ पनि बेसरी रमाइलो भयो। यताको यो ऊ चाहिँ कस्तो राम्रो देखिरहेछ, यहाँनिर देखाएँ तपाईँहरूलाई। यो चाहिँ क्यासल जस्तो, क्यासल हो कि के बिल्डिङ भन्छ यसलाई, मलाई पनि थाहा भएन। अनि हामी चाहिँ अब जाने भनेर यहाँ ट्रेन स्टेसनमा आएछौँ। अब चाहिँ फर्किनु पर्ला यहाँनिर। हामी चाहिँ लुकसको ट्रेन स्टेसनमा आइपुग्यो। अब यो चाहिँ उता डन्डी एबरडिन जान्छ होला, हामी चाहिँ यहीँ झऱ्यौँ लुकसमा। हाम्रो स्टेसन चाहिँ आइपुग्यो। कता गएको केटीहरू? हँ? त्यो त्यहीँ झर्न लाग्यो के हो? म त अनि त्यहीँ पारी जाने ठाउँ बाटो रहेछ क्या भन्दै। ट्रेन गयो, बाई बाई ट्रेन। यो चाहिँ माथि एबरडिन जाने होला, हाम्रो लुकोसमा स्टप गरेर गयो एबरडिन। सुइया, हामी चाहिँ घरतिर सुइया। अब